एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 7 मिटर, 6 मिटर र 4 मिटर छन्। उक्त कोठामा प्रत्येकको 1.5 इन्टु 1 वर्ग मिटर क्षेत्रफल भएका दुईवटा झ्यालहरू र एउटा 1.5 वर्ग मिटर क्षेत्रफल भएको ढोका छ। झ्याल ढोका बाहेक उक्त कोठाको चार भित्तामा प्रति वर्ग मिटर रु 50 का दरले प्लास्टर गर्दा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। उक्त कोठाको भुइँमा कार्पेट बिछ्याउँदा रु 900 खर्च लागेछ। प्रति वर्ग मिटर कार्पेट बिछ्याउन ज्याला रु 25 तोक्दा उपयुक्त हुन्छ, कारण दिनुहोस्। अब हामीलाई प्रश्नमा यो कोठाको विभिन्न भागको नापहरू दिएका छन्, हामी ती सबै लेखौँ। अब प्रश्नमा हामीलाई कोठामा दुईवटा झ्याल छन् र त्यसको क्षेत्रफल 1.5 इन्टु 1 मिटर वर्ग मिटर छ भनिएको छ। यसको अर्थ हुन्छ झ्यालको लम्बाइ 1.5 मिटर र चौडाइ 1 मिटर हुन्छ र ती दुई झ्यालहरूको क्षेत्रफल कति हुन्छ त्यो निकालौँ। दुईवटा झ्यालको क्षेत्रफल यो हामीलाई प्रश्नमा दिएको छ। हामीलाई कोठामा भएको ढोका क्षेत्रफल पनि दिएको छ, त्यसैले एउटा ढोकाको क्षेत्रफल 1.5 मिटर स्क्वायर छ। अब हामीलाई प्रश्न नम्बर 1 मा झ्याल ढोका बाहेक उक्त कोठाको चार भित्तामा प्रति वर्ग मिटर रु 50 का दरले प्लास्टर गर्दा कति खर्च लाग्छ भनी सोधिएको छ। त्यसैले हामीले प्लास्टर लगाउनु पर्ने जति भागको क्षेत्रफल निकाल्नु पर्छ। प्रश्नमा हामीलाई कोठाको चार भित्तामा झ्याल ढोका बाहेकको सतहमा प्लास्टर गर्न भनिएको छ। त्यसैले हामीले पहिले चार भित्ताको क्षेत्रफल निकालौं र त्यसबाट झ्याल र ढोकाको क्षेत्रफल घटाऔं। त्यसपश्चात प्लास्टर लगाउनु पर्ने भएको भागको क्षेत्रफल निकाल्न सकिन्छ। कोठाको चार भित्ताको क्षेत्रफल। अब हामीले कोठाको चार भित्ताको क्षेत्रफल निकालौं। कोठाको चार भित्ताको क्षेत्रफल निकाल्नको लागि हामीले यस सूत्रको प्रयोग गरौँ। यो सूत्र कसरी आयो भन्दा यसरी हामीले यो सूत्र निकाल्यौँ। अब कोठाको चार भित्ताको क्षेत्रफल निकालौँ। त्यसको लागि हामीले यहाँ माथि लेखेको मानहरू अब हामीले एल, बी र एच सबैको मान राखौँ। एचमा हामीलाई दिएको छ 4 मिटर, एल प्लस बीमा हामीलाई दिएको छ 7 metre plus 6 metre, 8 metre into 13 metre equals to total 104 metre square, 104 metre square. अब झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल निकालौँ। त्यसका लागि चार भित्ताको क्षेत्रफलबाट झ्याल र ढोकाको क्षेत्रफल निकाल्नु पर्छ। त्यसैले झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल 104 मिटर स्क्वायर, जुन हो हाम्रो कोठाको चार भित्ताको क्षेत्रफल, त्यो माइनस हामीले निकालेको दुईवटा झ्यालको क्षेत्रफल र त्यो माइनस हामीले निकालेको एउटा ढोकाको क्षेत्रफल, जसको टोटल हुन्छ 99.5 मिटर स्क्वायर। अब प्रति वर्ग मिटर रु 50 का दरले प्लास्टर गर्दा सो कोठामा लाग्ने खर्च निकालौँ। हामीलाई प्रश्नमा दिइएको छ प्रति वर्ग मिटरमा लाग्ने खर्च इक्वल्स टु रुपिस 50। अब हामी जम्मा खर्च निकालौँ। हामीले झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल इन्टु रुपिस 50 गरेर हामीले जम्मा खर्च निकाल्न सक्छौँ। हामीलाई जम्मा लाग्ने खर्च आयो 4975 रुपैयाँ। 4975 रुपैयाँ। यो हाम्रो नम्बर ए को एन्सर भयो। अब हामी लागौँ नम्बर बी तर्फ। अब प्रश्न नम्बर बी मा कोठाको भुइँमा कार्पेट बिछ्याउँदा 900 रुपैयाँ खर्च लागेछ र प्रति वर्ग मिटर कार्पेट बिछ्याउन ज्याला रुपैयाँ 25 तोक्दा उपयुक्त हुन्छ भनी सोधिएको छ। त्यसका लागि पहिले हामी कोठाको भुइँको क्षेत्रफल निकालौँ र प्रति एकाइ क्षेत्रफलमा लाग्ने खर्च निकालेर दिइएको दरसँग तुलना गरौँ। त्यसैले भुइँको क्षेत्रफल निकालौँ। हामीलाई दिइएको छ। अब हामीलाई प्रश्नमा दिइएको छ कार्पेट बिछ्याउँदाको जम्मा खर्च 900 रुपैयाँ। प्रति वर्ग मिटर ज्याला निकाल्नको लागि हामीले 900 रुपैयाँ अपन भुइँको क्षेत्रफल। हामीले जम्मा खर्चलाई कोठाको भुइँको क्षेत्रफलले भाग गरौँ र अब त्यसैले प्रति वर्ग मिटर हामीले के थाहा पायौँ भने प्रति वर्ग मिटर ज्याला 25 रुपैयाँ तोक्दा उपयुक्त हुँदैन, किनभने प्रति वर्ग मिटर ज्याला 21.43 मात्रै पर्दछ।